नमस्ते, कोनिचिवा। आज चाहिँ हामी फुकुसिउको चाहिँ पार्ट 6 मा आएको छौँ है त। पार्ट 6 मा चाहिँ हेर्नु त, अब यहाँ निबानमा के छ भन्दाखेरि रेमा हेर्नु होला है। रेमा के छ भन्दाखेरि वातासिनो ओजिसान वा रोकुजिउ क्युसाई देश भनेको छ है त। यहाँ चाहिँ नो पार्टिकल आएको छ है। वातासिनो यो केसमा के हुन्छ त? मेरो हुन्छ है त। वातासिनो ओजिसान वा रोकुजिउ क्युसाई देश भनेको चाहिँ मेरो हजुरबाबा चाहिँ 69 साल हुनुहुन्छ हैन। मेरो हजुरबाबा चाहिँ 69 सालको हुनुहुन्छ भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी इचिबानमा जाउँ। अब इचिबानमा चाहिँ के छ भन्दाखेरि ओजिसान वा से, अनि से भनेको यता पछाडिको भाग के भन्छ त? से, यता पछि भागले के भन्छ? से भन्छ। अनि यहाँ छ नि हामीले पढेको थियौँ नि सेगा ताखाई देश। सेगा ताखाई देश भने के हो त? हाइट अग्लो छ भन्ने मिनिङ बुझिन्थ्यो होइन त। अब त्यही भएर यहाँ से छ अनि यहाँ ताखा कुत्ते छ होइन। यही यो हानसामु र यो ताखाई जोड्दाखेरि अगाडिको इलाई काटेर कुत्ते अनि हानसामु देश, ताखा कुत्ते हानसामु देश यसरी बनाएको छ होइन त। यहाँ के लाउनु पर्छ हामीले? अब यहाँ चाहिँ हामीले गा पार्टिकल लाउनु पर्छ। वा ओजिसान वा सेगा ताखा कुत्ते हानसामु देश भने के हो त? हजुरबाबा चाहिँ हाइट अग्लो भएर ह्यान्डसम हुनुहुन्छ। हजुरबाबा चाहिँ हाइट अग्लो हुन साथै ह्यान्डसम हुनुहुन्छ। अथवा सिम्पल तरिकाले बुझ्ने हो भने हजुरबाबाको हाइट अग्लो हुनुहुन्छ अनि ह्यान्डसम हुनुहुन्छ भन्ने मिनिङ बुझाउँछ। अर्कोमा जाउँ। योनेन माइनी सिगोतो अनि यामेमास्ता छ है त। यामेमास्ता भनेको चाहिँ यामेरुदेखि बनेको। यामेरु भनेको छोड्नु, यामेमास्ता भनेको चाहिँ छोड्नु भयो। यो केसमा के लाग्यो त? छोड्नु भयो होइन त, किनभने हजुरबाबुको कुरा छ नि त। अब यहाँ चाहिँ, अब यहाँ हेर्नु, सिगोतो, सिगोतो भनेको केमा पर्यो त? नाउनमा पर्यो। यामेमास्ता भनेको चाहिँ केमा पर्यो त? एक्सन भर्बमा पर्यो। त्यही भएर बिचमा के लाग्यो त? ओ पार्टिकल लाग्यो होइन। योनेन माइनी सिगोतो यामेमास्ता भनेको के हो त? 4 वर्ष अगाडि काम अथवा अकुपेसन छोड्नु भयो भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी निबानमा जाउँ। निबानमा मायासा रोकुजी अनि ओकिते। अब यो टाइम हो, टाइमको पछाडि भर्ब छ भने बिचमा के लाउनु पर्छ त? नि पार्टिकल लाउनु पर्छ। अनि सिनबुन होइन, सिनबुन भनेको न्युज पेपर। युक्कुरी योमिमास भनेको चाहिँ बिस्तारै नै आराम गर्दै पढ्छु भन्ने मिनिङ बुझाउँछ। त्यही भएर सिनबुन, सिनबुन भनेको अब्जेक्ट पर्यो अनि योमिमास भनेको एक्सन भर्ब पर्यो। त्यो बिचमा के लाग्यो त? ओ पार्टिकल लाग्छ। अब के भयो त? मायासा रोकुजिनी ओकिते सिनबुन ओ युक्कुरी योमिमास भनेको चाहिँ हरेक बिहान 6 बजी उठेर न्युज पेपर चाहिँ बिस्तारै आरामले नै पढ्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी गोगो, गोगो सुकोसी नेतेकारा दिउँसो थोरै सुतिसकेपछि, दिउँसो थोरै सुतेपछि इनु ब्राकेट कोवेन ब्राकेट सानपो सित्तारी तोमोदाची आत्तारी सिमास। अब यहाँ के लाउनु भन्दाखेरि चाहिँ इनुको पछाडि चाहिँ त्यो पार्टिकल लाग्छ है। अब कुकुरसँग भन्नु पर्यो नि त, त्यही भएर इनुतो। कोवेन, कोवेन भनेको पार्क, सानपो सिमास भनेको मर्निङ अथवा इभिनिङ वाक गर्नु होइन त। अब के पर्यो त्यो? नाउन होइन। नाउनसँग चाहिँ यहाँ पछाडि के छ त? एक्सन भर्ब हो, त्यही भएर चाहिँ बिचमा के लाग्छ त? ओ पार्टिकल लाग्छ। अनि तोमोदाची साथी, अनि आत्ता, आत्ता भनेको चाहिँ आउदेखि बनेको, यो आइमासदेखि बनेको होइन। त्यही भएर मान्छेको पछाडि चाहिँ नि पार्टिकल लाउनुपर्छ। यहाँ हामीले पढेको थियौँ नि तोमोदाची नि आइमास, साथीलाई भेट्छु, तोमोदाची नि आइमास्ता, साथीलाई भेटेको थिएँ होइन त। अब त्यही आइमास्ता भनेको चाहिँ यही आत्तादेखि बनेको होइन त। त्यही भएर के लाग्छ त? नि पार्टिकल लाग्छ। अब के भयो त? इनुतो कोवेन ओ सानको सित्तारी तोमोदाची नि आत्तारी सिमास भनेको चाहिँ कुकुरसँग पार्कमा मर्निङ अथवा इभिनिङ वाक गर्ने, साथीलाई भेट्ने गर्छु भन्ने मिनिङ बुझाउँछ। अनि योरुवा नानी ब्राकेट सिमासेन, नेगेटिभमा गएको छ यो, त्यही भएर के लाउनु पर्छ त? म लाउनु पर्छ। योरुवा नानी म सिमासेन, राति चाहिँ केही पनि गर्दिन। यसरी। सानबारमा जाउँ। ओजी सान वा रेउरी ब्राकेट जेउजु देश। अब जेउजीको अगाडि के लाउनु पर्छ त? गा पार्टिकल लाउनु पर्छ, किनभने जेउजीले चाहिँ फोकस गरेर हुन्छ, इम्पोर्टेन्ट दिइरहेछ हैन। अहिले केमा इम्पोर्टेन्ट दिइरहेछ त भन्दाखेरि रेउरीलाई हैन। गा पार्टिकलले केलाई इम्पोर्टेन्ट दियो? रेउरीलाई दियो। जेउजु भनेको स्किलफुल हैन, सिपालु, जान्ने। केमा सिपालु हुनुहुन्छ, केमा जान्ने हुनुहुन्छ भन्दाखेरि चाहिँ रेउरी गा जेउजु देश। यसरी ओजिसान वा रेउरी गा जेउजु देश भनेको चाहिँ हजुरबाबा चाहिँ खाना बनाउनुमा सिपालु हुनुहुन्छ भन्ने मिनिङ बुझाउँछ। वातासी वा ओजिसान ब्राकेट चुकुरु रेउरी नो नाखा ब्राकेट कारे ब्राकेट इचिबान ओइसी ब्राकेट उमैमास हैन। अब के लाउने भन्दाखेरि वातासी वा ओजिसान ब्राकेट चुकुरु, चुकुरु भनेको पकाउनु हैन। अब यसले पनि अहिले चाहिँ के गर्यो त? इम्पोर्टेन्ट दियो, फोकस गर्यो है त। त्यही भएर के लाग्छ त यहाँ? गा पार्टी लाउँछ। बनाउनु त बनाउँछ, कसले बनाउँछ त? ओजिसान। त्यही भएर गाले के गर्यो त? ओजिसानलाई इम्पोर्टेन्ट दियो। अनि रेउरी नो नाखा, नाखामा के लाग्छ? दे लाग्छ हैन, भित्रमा भनेको क्या। अनि कारे ब्राकेट इचिबान, इचिबान भनेको एक नम्बर सबैभन्दा, त्यही भएर यसले पनि के गर्छ त? फोकस गर्छ, इम्पोर्टेन्ट गर्छ। त्यही भएर के लाग्छ त? गा लाग्छ हैन त। सबैभन्दा के चाहिँ कारे हैन, कारे गा यसरी। अनि ओइसी ब्राकेट उमैमास। अब यो चाहिँ हाम्रो, यो पनि हाम्रो फर्मुला छैन त, जस्तै उमैमास जस्तो लाग्छ हैन त। यहाँ चाहिँ के लाउनु त? तो पार्टिकल लाउने हैन त। अब उमैमासको अगाडि तो पार्टिकल लाग्छ, तो पार्टिकल अगाडि के लाग्छ त? प्लेन फर्म फुच्चुखे हैन, फुच्चुखे तो ओमैमास भन्ने हाम्रो ग्रामर छ। अहिले यहाँ ओइसी देश, ओइसी देशको चाहिँ फुच्चुखे चाहिँ ओइसी हो क्या, यो फुच्चुखे हो हैन। त्यो भएर फुच्चुखे तो ओमैमास, यसरी ओइसी तो ओमैमास भएको है त। अब वातासी वा ओजिसान गा रेउरी, वातासी वा ओजिसान गा चुकुरु रेउरी नो नाखा दे कारे गा इचिबान ओइसी तो ओमैमास भने के हो त? मलाई चाहिँ अथवा मलाई हजुरबाउले चाहिँ बनाउनु भएको खानाको भित्रमा करी चाहिँ सबैभन्दा एक नम्बर मिठो छ जस्तो लाग्छ, मिठो हुन्छ जस्तो लाग्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी यनबानमा जाउँ। ओजिसान वा उमा ब्राकेट अनि नोरु हैन, थाहा छ नि नोरु, जस्तै हामी पढेको थियौँ नि, जस्तै बासुनी नोरिमास, देन्स्यानी नोरिमास भनेर हैन, त्यही हामीले नि पार्टिकल लगाएको थियौँ। त्यही भएर नोरुको अगाडि के लाग्छ त? नि पार्टिकल लाग्छ। अनि कोतो ब्राकेट देखिमास हैन, यो पनि हाम्रो फर्मुला छ हैन, डिक्सनरी फर्म कोतो गा देखिमास भन्ने हाम्रो फर्मुला छ हैन। जस्तै फर इक्जाम्पल खान्जी ओ योमु, योमु केमा पर्यो? डिक्सनरी फर्ममा पर्यो। खान्जी ओ योमु कोतो गा देखिमास हैन त। अब यहाँ के छ त अहिले? नोरु छ, नोरु के हो त? डिक्सनरी फर्म हो। त्यही भएर डिक्सनरी फर्म कोतो गा देखिमास गर्दा के भयो त? अब चाहिँ नोरु कोतो गा देखिमास, यसरी हामीले यहाँ के लाउनुपर्छ त? यहाँ गा पार्टिकल लाउनुपर्छ हैन। यो देखिमास पनि यसले पनि के चिजलाई चाहिँ फोकस गर्छ, सक्नुहुन्छ, के चाहिँ सक्नुहुन्छ भनेर फोकस गरेको छ त। त्यही भएर चाहिँ गा यहाँ के लाग्छ त? गा लाग्छ। ओजिसान वा उमानी नोरु कोतोगा देखिमास भनेको हजुरबाबा चाहिँ घोडामा चढ्न सक्नुहुन्छ भन्ने मिनिङ लाग्छ। अब यहाँ के छ त? गाकुसे छ। गाकुसे भनेको चाहिँ विद्यार्थी, यो के हो त? नाउन हो। पछाडि के छ? तोकी छ। तोकी भनेको बेला, त्यही भएर नाउनको पछाडि तोकी छ भने बिचमा के लाग्छ त? नो लाग्छ। गाकुसे नो तोकी। अब दोइचु, अब दोइचुको पछाडि एउटा यहाँ ब्राकेट छ हैन। अब यहाँ के लाउने भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ इत्ता, इत्ता भनेको केदेखि बनेको भन्दाखेरि इकिमासदेखि बनेको, इकुदेखि बनेको, त्यही भएर इकुको अगाडि ए पार्टिकल लाग्छ हैन। फेरि ए पार्टिकल अगाडि फेरि के लाग्छ? तपाईँको प्लेस, तपाईँको डेस्टिनेसन हैन। अब अहिले चाहिँ के छ त यहाँ? डेस्टिनेसन के छ त यहाँ? दोइचु छ, जर्मनी छ, त्यही भएर चाहिँ दोइचु ए हुन्छ क्या, जर्मनीतिर। अनि अब नारै छ अनि इत्ता छ हैन। अब यो दुईटा भव हो, हैन। त्यसले दुईटा भर्ब जोड्दाखेरि अगाडिको चाहिँ भर्बको चाहिँ मासलाई काट्नुपर्छ। यो नाराई मास हो, नाराई मासको चाहिँ मासलाई काटेर नाराई भएको छ, त्यही भएर अनि के लाउनुपर्छ यहाँ नि लाउनुपर्छ, नारायणी इत्ता। अनि कोतो अनि ब्राकेट आरिमास हैन। यो पनि हाम्रो फर्मुला छ, ता फर्ममा कोतो गा आरिमास। जस्तै फर इक्जाम्पल वातासी वा निहोन रेउरी ओ, वातासी वा निहोन रेउरी ओ ताबेता कोतो गा आरिमास भन्ने एउटा फर्मुला छ हैन। मैले चाहिँ जापानको खाना खाएको छु हैन, यानि कि मैले चाहिँ जापान खाना खाएको अनुभव छ, मेरो चाहिँ जापानको खाना खाएको मसँग अनुभव छ भन्दाखेरि चाहिँ के लाउनु पर्यो त गा। त्यही भएर यहाँ हेर्नुहोस् त, यहाँ ता फर्म छ इत्ता, ता फर्ममा कोतो गा आरिमास, यो पनि हाम्रो के छ त फर्मुला छ, त्यही भएर के लाग्छ त गा पार्टिकल लाग्छ। अब के हुने भयो त गाकुसे नो तोकी दोइचु ए नारायणी इत्ता कोतो गा आरिमास भनेको चाहिँ विद्यार्थीको बेला जर्मनीतिर सिक्नलाई जानु भएको छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी ओजिसान वा वातासी हैन, यहाँ के छ त जिउ हासाई छ। अब यहाँ के लाउनु पर्यो त गा लाउनु पर्यो हैन त, गा। ओजिसान वा वातासी गा जिउ हासाई। अब यसले चाहिँ गाले चाहिँ कसलाई फोकस गर्यो त यता वातासीलाई फोकस गर्यो हैन त, म चाहिँ 18 वर्ष, त्यही भएर के लाग्यो त यहाँ गा लाग्यो। अनि अब चाहिँ फेरि अब योसँग यो फेरि योसँग जिउ हासाईसँग फेरि यहाँ के छ त नाता छ। अब यो नाउन, अब जिउ हासाईले चाहिँ नाउनको नाउन, यो यसले चाहिँ नाउन हो यो हैन। अनि नाउनसँग चाहिँ अब हाम्रो एउटा छ नि फर्मुला नै हैन, नाउनसँग चाहिँ नि पार्टिकल लाउनुपर्छ, पछाडि के हुँदाखेरि चाहिँ नारी मास हुँदाखेरि लाउनुपर्छ हैन त। अब यो यहाँ चाहिँ नाता छ, यो नाता भनेको चाहिँ नारी मास्ता, नारी मास्ताको के हो त यो प्लेन फर्म हो, फुच्चुखे हो हैन। यसको के हुन्छ त नाता हुन्छ हैन त। अब यही नारी मासदेखि चाहिँ नारी मास्ता भएको, यही नारी मासदेखि चाहिँ नाता भएको हैन त। अब यसको चाहिँ डिक्सनरी फर्म चाहिँ नारो हुन्छ है, नारो भनेको चाहिँ हुनु भनेको। अब अहिले के छ त यहाँ जीव हासाई छ, त्यही भएर जीव हासाई नि नाता यसरी हैन त। अब यहाँ के लाउनु पर्छ त नि पार्टिकल लाउनु पर्छ हैन। जीव हासाई नि नातारा उमा, अब ब्राकेट नोरी खाता भनेको चढ्ने तरिका, यानि कि घोडाको चढ्ने तरिका भन्ने मिनिङ बुझाउँछ। त्यो भने के लाग्छ त यहाँ नो लाग्छ। अनि उमा नो नोरी खाता ओसिएरु कुरेरु हैन, कुरेरु भनेको डिक्सनरी फर्म हो हैन, डिक्सनरी फर्म हो। अनि त्यसै पछाडि इमास्ता छ, यो पनि हाम्रो फर्मुला छ हैन, डिक्सनरी फर्म को अथवा प्लेन फर्म भनौँ न हैन, प्लेन फर्ममा चाहिँ त्यो पार्टिकल लाउने अनि पछाडि के हुन्छ त इमास्ता हुन्छ। यो हामीले पढिसकेको थियो इमास्ता अथवा इमास हैन, त्यो भने के लाग्छ त तो लाग्छ। अब चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ ओजिसान वा वातासी गा जिउ हासाई नि नातारा उमानो नोरी खाता ओ ओसिएते कुरेरु तो इमास्ता भने के हो त हजुरबाउले चाहिँ म 18 वर्ष भयो भने घोडा चढ्ने तरिका, घोडाको चढ्ने तरिका अथवा घोडा चढ्ने तरिका सिकाइ दिन्छु भनेर भन्नुभएको थियो भन्ने मिनिङ बुझाउँछ। अब त्यसै गरी गोबानमा जाउँ। गोबानमा के छ भन्दाखेरि सिचिगाचु नि क्योतो अनि युमेना माचुरी। अब क्योतोमा के लाग्यो त यहाँ they particle लाग्यो हैन त। अनि युमेना ओमाचुरी, अब यहाँ के लाग्यो त फेरि यहाँ गा लाग्यो हैन। अब के हुने भयो त सिचिगाचु नि क्योतो दे युमेना ओमाचुरी गा आरिमास भने के हो त सिचिगा जुलाई हैन, जुलाईमा अथवा जुलाईमा क्योतोमा चाहिँ फेमस पपुलर फेस्टिभल छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी ओजिसान वा क्योतो नो दाइगाकु, अब यहाँ देमास्ता छ हैन, देमास्ता भने के हो त देमास्ता भनेको चाहिँ निस्किनु भयो हैन। यो के हो त? केदेखि बनेको भन्दाखेरि यो चाहिँ देरुदेखि बनेको अथवा चाहिँ देमासदेखि बनेको। के हो त? यो कम आउट हो, बाहिर निस्कनु हैन। त्यही भएर चाहिँ बाहिर निस्किनुको केसमा चाहिँ के लाउनुपर्छ हामीले? ओ पार्टिकल लाउनुपर्छ। यहाँ चाहिँ ओ पार्टिकल। दाइगाको देमास्ता भनेको चाहिँ युनिभर्सिटीबाट चाहिँ निस्किनु भयो भन्ने मिनिङ बुझाउँछ। तर हामीले चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि युनिभर्सिटीबाट चाहिँ पास गरेर हैन, पास गरेर निस्कनु भयो भन्ने मिनिङ बुझाउँछ है त। अब त्यसै गरी अब यहाँ चाहिँ अझै रहेछ है त, दाइगाको देमास्ता। अनि यहाँ के लाउनु पर्यो अब हामीले? कार लाउनु पर्यो हैन। अनि त्यसै गरी क्योतो, क्योतो तोमोदाची ब्राकेट ताकुसान इमास भनेपछि अब यहाँ के लाग्यो यहाँ फेरि नि पार्टिकल लाउनु, किन क्योतोमा भन्नु पर्यो नि त, त्यही भएर नि पार्टिकल लाउनु पर्यो। तोमोदाची ताकुसान इमास, साथी चाहिँ धेरै हुनुहुन्छ भन्दाखेरि चाहिँ अब यहाँ के लाउनु पर्यो? यहाँ फेरि यहाँ गा पार्टिकल लाउनु पर्छ है त। त्यही भएर चाहिँ इमासको अगाडि गा पार्टिकल पनि लाग्छ। अब के भयो भन्दाखेरि यहाँदेखि ओजी सान वा क्योतो नो दाइगाकु ओ देमास्ता कारा क्योतो नि तोमोदाची गा ताकुसान इमास भन्ने के हो त? हजुरबाबा चाहिँ क्योतोको युनिभर्सिटीबाट पास गरिसकेपछि अथवा निस्किसकेपछि क्योतोमा साथीहरू चाहिँ धेरै हुनुहुन्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी यहाँ छ इचिनेन, इचिनेन ब्राकेट इखाइ मिन्ना दे आइमास। अब इचिनेन टाइम हो, त्यो टाइममा के लाउनु त? नि लाउनु पर्यो होइन। इचिनेन नि इखाइ मिन्ना दे आइमास भनेको चाहिँ एक वर्षमा एकपटक सबैजनालाई भेट्नुहुन्छ भन्ने मिनिङ बुझाउँछ। यसरी नै हामीले चाहिँ मजाले हेरेर पार्टिकल्सहरू लाउन सकिन्छ। अब पालो आयो सानबानको है। सानबानको रेमा हेर्नु होला, तोस्यो खान वा होन ओ योमु तोकोरो देसियो हैन, योमिमास प्रयोग गरेको छ है त। योमिमासको चाहिँ यहाँ डिक्सनरी फर्ममा लगेको छ है त। तोस्यो खान वा होन ओ योमु तोकोरो देसियो भने के हो त? लाइब्रेरी चाहिँ किताब पढ्ने ठाउँ हो है भन्नु। हानासिते वा इखेमासेन, कुरा गर्न मनाइ छ। अनि अर्कोले के भन्नु? हाई सुमिमासेन, हुन्छ माफ गर्नुहोस्, एक्सक्युज मी भन्नु है त। अब त्यसै गरी अब यहाँ छ अप्सन, यो अप्सन अब हामीले चाहिँ यहाँ प्रयोग गर्नुपर्छ है त। अब सुरु गरौँ इचिबानमा। इचिबानमा के छ भन्दाखेरि तेरेजा च्यान नो युमे वा नान देशका भन्नु है त। तेरेजा च्यानको सपना चाहिँ के हो भन्नु होइन त। अनि इस्यानी ब्राकेट कोतो देश हैन। अब यो कोतो हुने बित्तिकै यहाँ के चाहियो त? डिक्सनरी फर्म चाहियो हैन। अब कुन चाहिँ प्रयोग गर्ने भन्दाखेरि चाहिँ यो नारीमास, नारीमास भनेको हुन्छु हैन त। अब यसको हामीले के चाहियो? डिक्सनरी फर्म चाहियो है त। कुन क्रिया हो त यो? नारीमास भनेको भवान हो, भवान हुँदाखेरि चाहिँ अनि फेरि चाहिँ केमा जान्छ त? रुमा जान्छ, अनि नारु हुन्छ यसरी है त। इस्यानी नारु कोतो देश, डाक्टर हुने हो भन्छ है त। त्यसै गरी निबानमा छ बुराजिरुनो हितो वा गोहान ओ ब्राकेट तोकी नान्ते मास्का भन्छ। अब गोहान भन्ने बित्तिकै के सम्झिने? खाने। अब यहाँ चाहिँ यहाँ ताबे मास छ हैन। अब ताबे मास चाहिँ कुन क्रियामा पर्छ त? यो चाहिँ भक्टुमा हो, तर तोकी छ, तोकी हुँदा के चाहियो त? डिक्सनरी फर्म चाहियो। त्यही भएर यहाँ के लेख्नु पर्यो अब हामीले? ताबेरू यसरी बुराजिरुनो हितो वा गोहानो ताबेरू तोकी नान्तो इमासका भनेर क्वेसन गरिएको छ है। ब्राजिलको मान्छे चाहिँ खाना खान अगाडि के भनेर भन्नुहुन्छ भन्ने यसरी भनेको छ। अनि अर्कोले के भन्छ त? नानीमो इमासेन, केही पनि भन्दैन, केही पनि भन्नुहुन्न भन्छ है त। त्यसै गरी सानबानमा जाउँ। तोमोदाची गा उसो, उसो भनेको झुट बोल्नु, लाई, उसो ओ ब्राकेट अनि रा दोषीमास, यहाँ रा छ, रा हो भने हामीले के चाहियो त? ताफम चाहियो। अब उसो झुट बोल्नु हैन त। अब बोल्नु भन्दा बोल्नुको क्रिया चाहियो। इमास, इमास यहाँ छ हैन। अब इमासको हामीलाई के चाहियो त? ताफम चाहियो। कुन क्रिया हो त यो? भवान हो। त्यही भएर इमास चाहिँ यसको डिक्सनरी फर्म चाहिँ के हुन्छ त? इउ हुन्छ, इउ मास फर्म के हुन्छ त यसको? यसको मास फर्म चाहिँ इमास हुन्छ। अब यसको हामीले के चाहियो त? ताफर्म चाहियो। अनि यो डिक्सनरी फर्मको उ भए पनि मासको अगाडि इ भए पनि जाने कहाँ हो त? चिसेचु र तामा जाने, अनि इत्ता हुन्छ। अब यहाँ लेख्नुपर्छ हामीले इत्ता यसरी हैन। तोमोदाची गा उसो ओ इत्तारा हैन, तोमोदाची गा उसो इत्तारा दोषिमासका, साथीले झुट भन्यो भने के गर्नुहुन्छ हैन। अनि के भन्छ अर्कोले? होन्तोनो कोतो इत्ते तो इमास, साँच्चैकै कुरा भनेर भन्छु भन्ने मिनिङ लाग्छ। त्यसै गरी योन बानमा छन् माइबान अनि ब्राकेट माइनी नानियो सिमासका ओइनोरियो सिमास। ओइनोरी भनेको प्रार्थना गर्छु, प्रे गर्छु हैन त। अब यसमा हैन, अब नेमास र अनि किकिमास मात्रै बाँकी छ है त। किकिमास भनेको सोध्छु अथवा सुन्छु, अनि नेमास भनेको सोध्छु। अब यसमा कुन मिल्छ त? नेमास मिल्छ है त। अब माइनी छ, माइनी हुँदा के चाहियो? डिक्सनरी फर्म चाहियो, त्यही भएर नेमास। नेमास भनेको भक्टु हो, सोध्छु। अब यसको डिक्सनरी फर्म के हुन्छ त? डिक्सनरी फर्ममा चाहिँ लाँदाखेरि मासलाई काट्ने अनि के लाउने? रु लाउने। अब के हुन्छ त यहाँ? नेरु हुन्छ यसरी। माइबान नेरु माइनी नानी सिमासका, हरेक बेलुका राति सुत्न अगाडि के गर्नुहुन्छ भन्दाखेरि ओइनोरी हो सिमास, प्रार्थना गर्छु भन्ने मिनिङ लाग्छ। त्यसै गरी गोबानमा छन्। अब यसको अप्सन यहाँ तल छ है, यो अप्सन हामीले हेरेर मिल्ने खालको लाउनुपर्छ है त। सेन्से कोनो खान्जिनो इमी ब्राकेट खुदासाई। अब कुदासाई छ, कुदासाई हुँदा यहाँ के चाहियो? यहाँ तेफम चाहियो हैन। अब कुन मिल्छ भन्दाखेरि ओसेमास, ओसेमास भनेर सिकाउनु हैन। अब यसको हामीले के चाहियो? तेफम चाहियो। यो कुन क्रिया हो त? यो भब टु हो। भब टु हुँदाखेरि मासलाई काटेर के लाउनुपर्छ? ते लाउनुपर्छ। अब यहाँ के हुन्छ त? ओसिएते हुन्छ यसरी। सेन्से कोनो खान्जिनो इमी ओसिएते खुदासाई, सेन्से कोनो खान्जिनो इमी हो ओसिएते खुदासाई भने के हो त? सेन्से यो खान्जीको मिनिङ सिकाइदिनुहोस् भन्ने मिनिङ लाग्छ। अनि के भन्छ सेन्सेले? जिसियो दे सिराबे मास्ताका, डिक्सनरीबाट हेर्नुभयो, डिक्सनरीबाट चेक गर्नुभयो, डिक्सनरीबाट चाहिँ सर्च गर्नुभयो भन्ने मिनिङ लाग्छ। अनि फेरि अनि के भन्नु अर्कोले? ब्राकेट म वखारी मासेन हैन। अब यसमा कुन लाउने भन्दाखेरि अब यसमा सिराबे मास्ता छ नि त, अब यही प्रयोग गर्नुपर्ने हुन्छ नि त। अब यहाँ छ सिराबे मास हैन। अब पछाडि यहाँ पछाडि म छ, म हुँदा के चाहियो त? यसको फेरि अब हामीलाई तेफम चाहियो। सिराबेमास, सिराबेमास भनेको कुन क्रिया पर्छ? भप्टुमा पर्छ। अब यसको तेफम पाउँदाखेरि चाहिँ मासलाई काटेर के लाउने? ते लाउने, सिराबेते। अब यहाँ के हुन्छ त? अब सिराबेते, सिराबेते म वखारी मासेन हैन। सर्च गरे पनि बुझिन हैन, सर्च गरे पनि बुझिन, हेरे पनि बुझिन, चेक गरे पनि बुझिन भन्ने मिनिङ लाग्छ। अनि त्यसै गरी बुझिन अथवा थाहा भएन भन्ने पनि मिनिङ लाग्छ। अब अर्कोमा जाउँ, रोकुबानमा। तारो आसिता सिकेनगा हैन देश्यो। अब देश्यो हुँदा यहाँ के चाहियो त? अब यहाँ मिल्ने खालको चाहियो है त। मिल्ने खालको कुन मिल्छ भन्दाखेरि आरिमास, आरिमास भनेको छ, जस्तै सिकेनका आरिमास एक्जाम छ भन्छौँ नि, अब त्यही अब आरिमास। अब यहाँ के लाउनु पर्यो त? अब आरिमासको चाहिँ यहाँ के चाहियो त? डिक्सनरी फर्म चाहियो। आरिमास भनेको चाहिँ कुन लिस्टमा पर्छ त? भवनमा पर्छ। त्यही भएर चाहिँ यो आरिमास, मासको अगाडि री छ, री केमा जान्छ? रुमा जान्छ, अनि आरु हुन्छ यसरी है त। तारो आसिता सिकेनगा आरु देशियो, तारो भोलि एक्जाम छ है यसरी। बेन्क्यो सिनाइतो स्टडी गरेन भने भन्ने मिनिङ लाग्छ। अनि त्यसै गरी अर्कोले के भन्छ त? नेमुयो मुदा ए नेमुयो मुरिदायो, निन्द्रा लाग्यो। मुरी भनेको चाहिँ असम्भव, सक्दिनँ भन्ने मिनिङ लाग्छ यसमा चाहिँ है त। अनि त्यसै गरी अब यता ब्राकेट म अनि त्यसै गरी ब्राकेट नाकेरेबा नारी मासेन। अब यहाँ नेमुई भनेको छ नि त, नेमुई हुँदा अब हामीलाई त्यही चाहियो, त्योसँग सिमिलर चाहियो। यहाँ छ नेमुई, यो प्रयोग गर्नुपर्छ हैन। अब त्यसै गरी अनि अब यसको चाहिँ हामीले के चाहियो त? अब यहाँ पछाडि म छ, म हुँदाखेरि अब हामीले के चाहियो त? अब नेमु कुत्ते बनाउनु पर्छ, पछाडि ते त चाहियो नि त हैन। अनि त्यही भएर चाहिँ यहाँ के हुन्छ त? अब नेमु कुत्ते हुन्छ। अब यो नेमु भनेको चाहिँ इएक्जिटिभ हो, त्यही भएर यो केसमा चाहिँ इला काटे के लाउनु पर्यो? कुत्ते है, नेमु कुत्ते। मको अगाडि चाहिँ यहाँ हामीलाई ते चाहियो क्या, ते अब भबको त ते फर्म हुन्छ हैन, इएक्जिटिभको त ते फर्म त हुँदैन, त्यही पनि पछाडि ते त बनाउन सकिन्छ नि, इलाई काटेर कुत्ते, ते त ल्याउन सकियो नि त, त्यही भएर चाहिँ नेमु कुत्ते। नेमु कुत्ते म अब नाकेरेबा नारी मासेन। अब यसमा कुन मिल्छ? अब एउटा बेन्के सिमास र अनि अर्को एउटा चाहिँ खाकी मास बाँकी छ हैन त। अब खाकी मास त मिल्दैन, अघिदेखि यहाँको चाहिँ बेन्के बेन्के भनिरहेछ, त्यही भएर हामीले बेन्के प्रयोग गर्नुपर्छ। अब बेन्के भनेको कुन क्रिया हो त? यो भर्ब थ्री हो हैन। अब यहाँ नाकेरेबा नारी मासेन छ, नाकेरेबा नारी मासेको केसमा चाहिँ मासलाई काट्नुपर्छ, अनि जति उब्रिन्छ यहाँ त्यही लेख्ने हो। अब के हुने भयो त? अब बेन्क्यो सी नाकेरेबा नारी मासेन, नेमुकु तेमो बेन्क्यो सी नाकेरेबा नारी मासेन। निन्द्रा लागे पनि स्टडी नगरी हुँदै हुँदैन भन्ने मिनिङ लाग्छ। अब पालो आयो नाना बानको है। नाना बानको हेर्नु होला यहाँ सिचिगाचु देस्ने भन्छ है, 7 महिना भयो है, यानि कि जुलाई भयो है भन्छ नि त। अनि ब्राकेट नारी मास त अब कुन लाउने भन्दाखेरि अब हिमा देश छ, निगियाका देश छ, आसुई मास छ, अनि आचुई देश छ, अनि आखरुई देश छ हैन। अब आचुई गर्मी छ, आखरुई भनेको चाहिँ ब्राइटनेस हैन, त्यही भएर चाहिँ आचुई लाउनुपर्छ। अब यसमा चाहिँ अब के हुन्छ त? अब आचुई, अब यहाँ पछाडि नारी मास त छ, अब नारी मास त हुँदाखेरि त अब यो आचुई त यहाँ त्यसरी लेख्न मिल्दैन। यो केसमा चाहिँ के गर्नु पर्यो त? इला काट्नु पर्यो। इला काटे के लाउनु पर्छ त? कु लाउनु पर्छ, आचुकु। अब यहाँ के हुने भयो त? अब आचुकु हैन। सिचिगाचु देस्ने आचुकु नारी मास्ताने हैन, जुलाई छ है अनि गर्मी भयो है यसरी हैन। अनि सौ देस्ने अँ है भन्छ। अनि मौसुगु गियोन माचुरी देस्ने, अब तुरुन्त गियोन फेस्टिभल छ है भन्छ नि त। अनि अर्को के भन्छ? गियोन माचुरी नो तोकी क्योतो वा हैन। अब गियोन फेस्टिभलको बेला क्योतो चाहिँ अब फेस्टिभल हुनु बित्तिकै भिडभाड हुन्छ नि त, त्यही भएर यो प्रयोग गर्नुपर्छ निगी आँखा। अब यहाँ के लेख्नु पर्यो अब? निगी याखा यसरी हैन त। गियोन माचुरी नो तोकी क्योतो वा निगी आँखा देश्यो हैन, गियोन फेस्टिभलको बेला क्योतोमा चाहिँ भिडभाड हुन्छ है यसरी। अनि ए मोसी, अनि मोसी अनि ब्राकेट रा अनि क्योतो ए ब्राकेट नि इकिमासेन का छैन, लास्टमा आरिगातो गोजैमास छ है त। अब यहाँ चाहिँ मोसी, मोसी यदि अब कुन हिमा गर्नु पर्यो, हिमा देश। अब यहाँ रा छ, अब रा हुने बित्तिकै अब यसको पछाडि के राको अगाडि के चाहियो त? ता चाहियो। अब हिमा देशको त ताफम त हुँदैन, तर चाहिँ पछाडि हिमा देशको पछाडि ता त ल्याउन सकिन्छ नि। हिमा देस्ता याद छ नि, हिमा देस्ता यो हाम्रो फर्मल हो। हिमा देस्ताको के हुन्छ त? फुच्चुखे हिमा दाता हुन्छ। अब हामीले चाहिँ यहाँ हिमा दाता गर्नु पर्यो है, हिमा दाता पछाडि ता त आयो नि त हैन। मोसी हिमा दाता रा क्योतो ए, अब यहाँ छ है नि किमासेनका। अब यहाँ पछाडि भब छ, अब अगाडि पनि भब छ आसोबु हैन। अब आसोबु यहाँ हाल्नुपर्छ। अब आसोबुको चाहिँ मासलाई काट्ने, किनभने अगाडि दुईटा भब हुँदाखेरि अगाडिको भबको मासलाई काट्नुपर्छ। अनि के हुन्छ त? आसोबिनी किमासेनका यसरी। ए मोसी हिमा दातारा क्योतो ए आसोबिनी किमासेनका, यदि फुर्सद हुनुभयो भने क्योतोतिर घुम्नलाई आउनुहुन्न र आइदिनुहुन्न र भनेर क्वेसन गर्छ। अनि अर्कोले के भन्छ त? आरिगातो गोजैमास, धेरै धेरै धन्यवाद। यसरी नै हामीले चाहिँ मजाले एन्सरहरू फाइन्ड गर्न सकिन्छ भन्दै आज भिडियोहरू कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भुल्नु होला। आरिगातो गोजैमास।